नमस्कार। हाम्रा पत्रकार साथीभाइहरू र साङ्लो टिमका कलाकारहरू, टेक्निसियनहरू, नरेशजी, सबैले चाहिँ नि साङ्लो टिमको तर्फबाट, साङ्लो फिल्मको तर्फबाट स्वागत छ। र यो सिनेमाको तयारी धेरै पहिलादेखि मैले गरेको थिएँ र आज सिनेमाको ट्रेलर तपाईँहरूको बिचमा देखाउन पाएँ र मलाई आशा छ यो सिनेमाको निर्माण गर्ने प्रक्रिया जहाँबाट मैले सुरु गरेको थिएँ त्यहाँदेखि आजसम्म तपाईँहरूको अमूल्य सहयोग मैले पाएको छु। एउटा राम्रो हाइप तपाईँहरूले क्रिएट गरिदिनु भएको छ साङ्लो सिनेमाको। र आउने दिनमा अब जो सिनेमा रिलिजको प्रक्रियामा छ, आजबाट ट्रेलर आउँछ, त्यसपछि विभिन्न हामी पब्लिसिटीमा जान्छौँ, त्यहाँनिर मलाई तपाईँको साथ मायाको आवश्यकता पर्छ र मलाई आशा पनि छ तपाईँले यो सिनेमालाई दर्शकसम्म पुर्याइदिने काम गर्नुहुनेछ। र यो सिनेमाको बारेमा भन्नुपर्दाखेरि अब मेरो आफ्नै निर्माण लगानीमा बनेको चलचित्र हो र सबै कलाकारहरूले उत्तिकै साथ दिनुभएको छ मलाई, सबैले उत्कृष्ट काम गरिदिनु भएको छ। त्यसै सबै टेक्निसियनहरूले एकदमै राम्रो काम गरिदिनु भएको छ। सङ्गीत हाम्रो राजनजी, सुरेश दाई सबैले राम्रो म्युजिक बनाइदिनु भएको छ। एक्सन देखिहाल्नु भयो, श्री भाइले एकदमै राम्रो काम गर्नुभएको छ एक्सनमा। र सबै टिमले आफ्नो तर्फबाट मेहनत गरेर बनाएको चलचित्र हो र मलाई आशा छ यो चलचित्र तपाईँहरूलाई मनपर्नेछ, दर्शकहरूलाई मनपर्नेछ। माघ 24 मा आउँदैछ सिनेमाघरमा र म त्यही भन्न चाहन्छु, यो सिनेमालाई तपाईँको साथ र मायाको खाँचो छ र मैले त्यो अपेक्षा पनि राखेको छु। Thank you.
Actually, हामी बिगिनिङमा when we went for the script reading, त्यही बेला नै जब स्क्रिप्ट पढेर सुनाउनु हुँदै थियो, बिराज दाइले नै सुनाउनु हुँदै थियो, मैले चाहिँ "Oh my God, this man is so talented" भन्ने चाहिँ त्यो फिल भइसकेको थियो। एन्ड त्यसपछि त्यो अलिकति अब पछि स्क्रिप्ट पाइसकेपछि पनि अब मैले अलमोस्ट वान मन्थ पछि जुन चाहिँ करेक्सनहरू सबै भइरहेको हुन्छ, त्यसपछि मैले स्क्रिप्ट पाएको थिएँ वान मन्थ पछि साइन गरिसकेको। मैले सेकेन्ड टाइम त्यो स्क्रिप्ट पढिरहेको जस्तो फिल भयो, फर्स्ट टाइम पढेको जस्तो फिल नै भएन। यति राम्रोसँग बुझेको थिएँ मैले त्यो स्क्रिप्ट, यति राम्रोसँग बुझाउनु भएको थियो मलाई। अनि एक्चुली त्यो फर्स्ट मिटिङ, स्क्रिप्ट भन्दा पनि पहिलो मिटिङ भनेको चाहिँ त्यतिकै मेरो मुभीमा if you can play the character भनेर कुरा गर्दा मैले चाहिँ नो भन्न गएको, बट त्यो कुरा गर्दा गर्दा कस्तो पोजिटिभ भाइब्स आयो एन्ड I felt like हाम्रो नेचर, हाम्रो थट्स कतै न कतै मिल्छ जस्तो फिल भयो। बी it age gap भए पनि त्यो थट्स मिल्नु भनेको नै सबैभन्दा ठुलो कुरा हुन्छ। एन्ड काम गर्दै जाँदा मलाई अलिकति अब obviously he is age gap मात्र नभइकन he is very senior एक्टिङको नै। अब म चाहिँ भर्खरै एक्टिङमा छिर्न लागेको अनि he is super super senior. So त्यो स्क्रिप्ट पढ्दा पनि एक यताउता अलिअलि कुनै सजेसन जस्तो अब मलाई अलिकति ओपिनियन्सहरू आयो भने पहिला चाहिँ डर लाग्ने, भनौँ कि नभनौँ भनेर। अनि त्यसपछि हामी फेरि जिम पनि सँगै गइरहेको थियौँ, डान्स क्लासहरू पनि सँगै गइरहेको थियौँ। त्यो रिजन नै त्यो थियो सो that बिराज दाइले मलाई चाहिँ अलिकति कम्फर्टेबल फिल गराउनका लागि नै जिम, डान्स क्लासहरू हामीले गरिरहेको थियौँ। अनि त्यही भएर त्यो सजेसनहरू पनि मैले दिँदा he was very open to suggestions. He was very open. He did not say तिमी जुनियर हो, तिमीलाई थाहा छैन भन्ने कुरा त्यस्तो भन्नु भएन। He even took that and त्यो सजेसन्सहरूले पनि काम चाहिँ त्यसरी गर्नुभयो। सो त्यो हेर्दा नै थाहा हुन्छ that there is similar thought process and मैले चाहिँ फेरि मेरो नेपाली त्यति राम्रो छैन, सबैजनालाई थाहा छ। अनि मैले चाहिँ स्क्रिप्ट एकदमै त्यो डायलग्सहरू कण्ठ गर्ने घरमा नै पहिल्यैदेखि त्यो गरिरहेको थिएँ अनि सिन प्र्याक्टिस पनि गर्थेँ घरमा। सो त्यहाँ सेटमा गइसकेपछि अब कुनै सिन मैले प्र्याक्टिस गरिसकेको छु, अब त्यो छ भने त्यो थट थियो कि I'll be doing it this way भनेर एउटा थट अलरेडी थियो। तर बिराज सरले सोद्धा पनि he wanted me to do the same way. So त्यो हिसाबले पनि एउटा एक्टर पोइन्ट अफ भ्यूदेखि पनि we had similar thought. So त्यही भएर चाहिँ गाह्रो चाहिँ केही भएन। He was very friendly to work with.